नववर्षारम्भ 2081 वर्ष 2080 हामीबाट बिदा भइसकेको छ र 2081 को सुरुवात। वर्ष 2081 ज्योतिषशास्त्रीय दृष्टिकोणबाट कस्तो होला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ज्योतिष विज्ञान प्रतिष्ठानको अध्यक्ष टेकराज शास्त्री ढुङ्गेल र दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर देवी प्रसाद खनाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल, ज्योतिषशास्त्रीय चस्माबाट चाहिँ 2081 सरस्वती हेर्दा कस्तो देखा पर्छ यतिखेर?
समग्रमा 2081 साल कालयुक्त नाम संवत्सरको 52 संवत्सर 60 संवत्सर मध्ये 52 संवत्सर पर्ने जान्छ। यो साल राजा मङ्गल र मन्त्री शनि छन्। शनि पनि पावरफुल छ, मङ्गल पनि जगलग्न वर्षेस कुण्डलीमा तृतीय स्थानमा मङ्गल र शनि साथमा बसेका छन्, धनु लग्न छ। त्यसै कारणले गर्दाखेरि राजा मङ्गल र मन्त्री शनि दुईटै कडे ग्रह भएको कारणले गर्दा देशमा उतार चढावहरू र सग्राती पनि शनिबार पर्ने भएको कारणले गर्दा र अधिक 81का सग्रातीहरू चाहिँ आश्विन महिनासम्म शनिबार मङ्गलबार शनिबार मङ्गलबार छन्। त्यसै कारणले गर्दा देशका लागि उतार चढावहरू, भूस्खलन, वर्षा वृद्धि, कतैपट्टि पानी नपर्ने कुनै ठाउँमा कुनै ठाउँमा व्यापक रूपले पानी परेर धनजनको नोक्सानी गर्न सक्ने सम्भावना धेरै छ।
प्रतिकूल भन्दा अनुकूल भन्दा प्रतिकूल बढी छ।
हो, प्रतिकूल बढी छ।
ल, म दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर देवी प्रसाद खनाल। ज्योतिषशास्त्रीय कोणबाट चाहिँ 81 कस्तो रहला भन्ने आम मानिसको जिज्ञासा छ यतिखेर, होइन? समग्रमा कस्तो होला 81?
अब हामीहरूले सम्वत विक्रम सम्वत 2080 साललाई बिदा गरेर अन्तिम दिनमा आज पुगेका छौँ। भोलिदेखि 81 साल लाग्दैछ। यो नयाँ एक वर्ष 81 सालले सबै श्रोताजनहरूमा मङ्गलमय होस्, शुभकामना होस्, हजुरहरूको उत्तरी प्रगति शुभ मङ्गलमय होस्, यही शुभकामना गर्दै 81 सालले सबैको शुभ र कल्याण गरून् भन्ने कामना गर्दछु। अब यो गणितीय हिसाबले हेर्दाखेरि, ज्योतिषीय हिसाबले हेर्दाखेरि 81 साल राजा शनि मङ्गल मन्त्री हुनुपर्नेमा उल्टा परेको छ। त्यसो भएको हुनाले शनि पनि कडा, मङ्गल पनि कडा, दुवै कडा भएको हुनाले यो वर्ष वर्ष संवत्सरको नाम पनि कालयुक्त नाम संवत्सर छ। यो पिङ्गल नाम गरेको संवत्सर, यो प्रतिपदा भनौँ, यो हाम्रो अमावस्यादेखि गयो, अब पिङ्गला नाम गएर चाहिँ हाम्रो कालयुक्त नाम गरेको संवत्सर सुरु भएको छ यो प्रतिपदाबाट। अब आज यो चैत्र शुक्ल नवरात्रको चाहिँ चौथी तिथि पनि भयो। भोलि पञ्चमी तिथिबाट चाहिँ हामीहरूको नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्ष सुरु हुने दिन जुन शनिबार परेको छ, कुनै पनि वर्षारम्भमा, मासारम्भमा, कुनै पनि सुरुमा चाहिँ कडा ग्रहहरू परे भनेदेखि, अशुभ ग्रहहरू परे भनेदेखि तिनीहरूले त्यो फल राम्रो जो आफू जस्तो छ त्यसले त्यस्तै फल दिन्छ। त्यसो भएको हुनाले शनि मङ्गलले चाहिँ दुइटैको जुझारु रूप पर्न जान्छ। शनि शनि कडा, मङ्गल मङ्गल कडा। अहिले शनिको साढे साती चलिरहेको छ कुम्भ राशिमा शनि बसेर हाम्रो देश नेपाल वृश्चिक राशि भएको हुनाले वृश्चिक राशिलाई अढैया शनि चलिरहेको छ। त्यही अढैया शनि चलेको बेलामा चाहिँ शनिको पनि प्रभाव आयो। शनि नै अहिले प्रमुख आफ्नो भूमिका गर्ने, अनि फेरि अढैया पनि चलेको हुँदाखेरि हाम्रो देशलाई यो वैशाख महिना अलिकति, किन ग्रहहरू कुनै शनि मङ्गलसँगै बसेका छन् जगल लग्नबाट। अर्को कुरो यहाँ 4-5 ग्रहसँगै राहुकेतु बसेका छन्। ती पाँचौँ ग्रहसँगै के राहुकेतु बसेका हुनाले, चार ग्रहसँग बसेका हुनाले यो महिनालाई अलिकति घातक देखिन्छ। यो वैशाख समग्र
महिना कि समग्र वर्ष त्यसो हो भने के देशमा अनुकूल भन्दा प्रतिकूल घटनाहरू, सङ्कट अनि त्यसै गरी विभिन्न कठिनाइहरू, अप्ठ्याराहरू त्यस्तो सिर्जना हुन्छ मुलुकका निमित्त?
त्यस हजुर, यो जस्तो सुरुवात जसबाट जसरी भयो त्यो अन्त्य पनि त्यसरी नै हुन जान्छ। त्यसो भएको हुनाले शनि र मङ्गलले कस्तो भूमिका खेल्छन्, शनिको साढे सातीको बेलामा आफ्नो पावर कस्तो देखाउँछ, उसले चाहिँ आफ्नो पावर देखाएर चाहिँ राष्ट्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो कस्तो भूमिका देखाउँछ, यो ग्रहको आफ्नो पावरले देखाउने कुरा हुन्। हामीले भनेर ए यहाँ त ठिक छ राम्रो छ भनिदिँदैमा भइहाल्ने, नराम्रो छ भने नराम्रो भइदिने त होइन।
भनेको अनुकूलभन्दा प्रतिकूल अवस्था आउनेवाला छ 81मा नेपाललाई भन्ने ज्योतिषशास्त्रीय कोण रहेछ।
हजुर हजुर।
त्यही हो त। भनेको राजनीतिमा के हुन्छ हैन? अब तपाईँले अघि भन्नुभयो भूस्खलनदेखि लगाएर विभिन्न खालका क्षतिहरू हैन, मानवीय क्षति हुन्छ होला, भौतिक क्षति, त्यो चाहिँ के हो?
यस्तो यस्तो छ, वैशाख 16 गतेबाट शुक्र अस्त छ, आषाढको 21 गते शुक्र उदाउँछन्, साथसाथै शुक्र अस्त छन्, साथसाथै वैशाख 25 गतेबाट बृहस्पति गुरु अस्त, ज्येष्ठको 19 गते गुरु उदाउँछन्।
वैशाख 16बाट शुक्र अस्त
त्यसले गर्दा पनि के हुन्छ भन्दाखेरि गुरु सूर्यका साथमा सँगै बसेका छन्, अब वैशाखभरि त्यो रहन्छन्। सूर्य जेठमा वृष राशिमा प्रवेश गर्ने भए वैशाखभरि मेषमै हुन्छन्। त्यो अस्तको कारणले गर्दा पनि देशका लागि त्यति उत्तम होइन, किनभने यति लामो समय दुई दुईवटा ग्रह एकैसाथ अस्त छन् अघि। त्यसै कारणले जेठ असारको लगभग लगभग 25 गतेसम्ममा राजनीतिक उथलपुथल, उतार चढावहरू आदि इत्यादि हुन सक्ने सम्भावना छ।
भनेको के कहिलेसम्म भन्नुभयो? सरकार परिवर्तनको सम्भावना पनि छ?
त्यो सम्भावना आषाढको 25 गतेभित्र
असार अगाडि चाहिँ के सरकार रहन्छ?
रहन सक्ने, त्यो समयसम्ममा उथलपुथल हुन सक्ने सम्भावना धेरै छ।
असारसम्म सरकार परिवर्तन होइन, त्यो समयसम्म कि त्यो समय पछाडि असारसम्ममा सरकार परिवर्तनको समय
परिवर्तन त्यो समयसम्ममा केही न केही खटपट र समस्याहरू आउँछन् त्यो बिचको कारणले।
सरकारको कुरो यो भयो होइन। अरू चाहिँ के छ? राजनीतिक दलहरूले खेल्ने भूमिका अथवा जनताका अपेक्षा पुरा गर्नका निमित्त उनीहरूले खेल्न भूमिका खेल्न सक्छन् कि सक्दैनन् होइन? देशको मूल राजनीति कतातर्फ केन्द्रित हुन्छ, त्यस्तो पनि केही सङ्केतहरू हुन्छ ज्योतिषशास्त्रमा?
यस्तो छ। अब मङ्गल पनि कडा छ, शनि पनि कडा छ, दुईटै ग्रहहरू कडा। तृतीय स्थानमा चाहिँ मङ्गल पराक्रममा बसेको छ, उसको कारक स्थान हो। साथै तृतीय स्थानमै शनि चाहिँ वर्षेस कुण्डलीमा स्वगृही भएर बसेको छ, ऊ पनि कमजोर छैन। त्यसै कारणले गर्दाखेरि अब सानो सानो झिल्का आइरहेका छन् नि, तिनलाई पनि नेतृत्ववर्गले कम आँक्नु भएन। भोलि कम आँक्यो भने त्यसले भयावह विकराल अवस्था आउन सक्छ भन्ने कुरा चाहिँ यहाँ देखियो 81 सालमा।
ल डाक्टर खनाल, राजनीतिको सम्बन्धमा चाहिँ राजनीतिको माहौलमा चाहिँ के कस्तो सङ्केतहरू छ अहिले ज्योतिषशास्त्रमा 81को?
अहिले यो जस्तो ग्रह परिषदले राज्य सञ्चालन गर्छन् त्यस्तै सरकारले पनि राज्य सञ्चालन गर्दाखेरि त्यही अनुसारको बुद्धि, त्यही अनुसारको विवेक, त्यही अनुसारको काम हुन्छ। त्यो भएको हुनाले दुई पक्ष, सरकार पक्ष, जनताहरू अब त्यहाँ विरोध गर्ने, अब विरोध देखाउने र दुइटैलाई समस्या देखाउने हुँदाखेरि यहाँ चर्काचर्की पर्न सक्छ। किनभने शनि पनि कडा, मङ्गल पनि कडा, त्यस
भनेको राजनीतिक दलहरू बीचको बेमेल बन्न सक्छ, साना साना केही अभियानहरू सुरु भएको छन् ती झिल्कोहरूले ठुलो रूप लिन सक्छ,
मेल रहन सक्छ, ठुलो रूप लिन सक्छ। त्यसैले गर्दा विवाद, झडपाझडपी, अझ यहाँभन्दा पश्चिमी मुलुकमा त युद्धै होला जस्तो लाग्छ मलाई।
केही युद्ध त सुरु पनि भइसकेको छ होइन।
युद्ध सुरु हुने सम्भावना देखिन्छ। अब पूर्वी
यहाँ चाहिँ के छ त्यस्तो द्वन्द्वकै स्थिति अथवा युद्धकै स्थितिमा पुग्न सक्ने सङ्केतहरू ज्योतिषशास्त्रमा केही छ 81मा?
त्यही त शनि राहु, हजुर शनिको 7.5 अढैया युद्ध भन्नाले हाम्रो त्यस्तो विश्वयुद्ध जस्तो अन्तर्राष्ट्रिय जस्तो युद्ध त नहुन सक्छ, तर भित्री भित्री आन्तरिक सरकार सरकारमा द्वन्द्व बढ्ने, सरकारको विरोध गर्ने, सरकारको विरोधीहरू अगाडि बढ्ने, अब सरकारलाई समस्या देखा पर्ने इत्यादि कुराहरू त अवश्य हुन्छन्।
नेपालमा त्यस्तो हुन सक्छ? युद्ध हुने सक्ने सम्भावना, द्वन्द्व बन्न सक्छ।
अर्को कुरा एउटा पहिले यो कति सालमा हो, बद्री केदारनाथमा पहिरो गएको यहाँलाई याद छ हो?
हो, थाहा छ।
त्यति बेला जसरी अहिले गुरु शुक्र एकैचोटि अस्ताए छन् सबै, त्यति बेला पनि गुरु शुक्रकै अस्ताइ भएको बेलामा परेको थियो। हाम्रो
भनेको भौतिक क्षति हुने सम्भावना रहन्छ।
शास्त्रअनुसार यो शुक्र गुरु अस्ताइ भएको बेलामा शुभ कार्य, तीर्थयात्रा, ठुलो कार्य, लामो समयको यात्रा यस्तोहरू नगर्नु, गऱ्यो भने शुभ हुन्न भन्ने छ। अब यो दक्षिण भारतमा मद्रास, महाराष्ट्रतिर यो शुक्र गुरुको अस्ताइ उदयलाई नमानेर शुभ कार्य पनि गरिदिन्छन्। अब उनीहरू तीर्थयात्रा पनि आइदिन्छन्। त्यो देखेर अरू पनि हामीहरूको ए गुरुहरूले चाहिँ शुक्र गुरु अस्ताएका छन् भन्छन्, मान्छे दुनियाँ गइरहेका छन्, हामीले किन नहुने भनेर हेलमिचाइ गरेर सबै जाने हुँदाखेरि त्यति बेला पनि त्यस्तो बेला परेको थियो। अहिले पनि त्यही यो वैशाखको 25-26देखि जेठको 15-16 गतेसम्म त्यति भित्रमा त्यस्तै बाढी पहिरो क्षति, विभिन्न उत्पात, पूर्वपट्टि र उत्तरपट्टि बाढी पहिरोको प्रकोप, पश्चिमीपट्टि युद्धको प्रकोप, पश्चिमोत्तरपट्टि गएर चाहिँ यो वाद विवादको, यो हाम्रो नेपाललाई वाद विवादको र प्रकोप यो बाढी पहिरोको दुइटै पर्न सक्छ।
ल, भनेको भौतिक क्षति, मानवीय क्षति हुने सम्भावना पनि ज्योतिषशास्त्रले इङ्गित गरेको रहेछ।
हजुर, यी धेरै कुराले, एक त राजा मन्त्रीको कारणले, वर्ष संवत्सरको कारणले, वर्ष आरम्भको कारणले, यी सबै र गुरु शुक्रको एकैचोटि अस्ताय हुँदाखेरि गुरु अस्ताए शुक्र उदाउने, शुक्र उदय भए गुरु अस्ताउने, यस्तो चल्थ्यो। अहिले एकैचोटि दुईटा अस्ता भएको हुनाले गुरु शुक्र अस्ता भएको बेलामा
कतिसम्म छ त्यो तपाईँले भने शुक्र अस्त चाहिँ?
ज्येष्ठ असार 21 गतेसम्म
भनेको त्यो बेलामासम्म कुनै पनि शुभ कार्यहरू गर्नु भएन भनेको वैशाख 16 अगाडि चाहिँ भयो।
शुभ कार्य, तीर्थयात्रा
वैशाख 16 भन्दा अगाडि, 12 भन्दा अगाडि भयो। त्यस पछाडि त सूतकको पनि योग हुन्छ। त्यस पछाडि 16बाट एकै ताल असारको 21 गतेसम्म दुईटै ग्रहहरू, एउटा त जेठमा उदाउने भयो बृहस्पति त, तर पनि बृहस्पति जेठमा उदाएर पनि काम लागेन, किनभने शुक्र अस्त हुन्छ वैशाख असारको 21 गतेसम्म।
11 गते।
त्यसै कारणले त्यो बिचमा उतार चढावका योगहरू देखियो। दोस्रो कुरो के भयो भन्दा धनुलग्न भनेको दुई स्वभाव लग्न हो, यो चाहिँ चलिरहने खाने लग्न हो, चलिराख्ने खालको लग्न हो, कहिले चल्ने कहिले बस्ने। त्यसै कारणले गर्दाखेरि यसले के गर्छ भन्दाखेरि भाग्यस्थानमा गएर कर्मस्थानमा गएर केतु बसिदियो, यता चतुर्थ स्थानमा राहु बुध र शुक्र एकै ठाउँमा छ, शुक्र उच्च छ। शुक्र उच्च हुँदा तर बुध कहिलेबाट अस्त हुन्छ, साउन 22 गतेबाट फेरि बुध वक्र भएर पछाडि जान्छ। एकैताल भदौ 16 गते मात्रै बुध चाहिँ फेरि मार्गी हुने भयो। यो बिचमा पनि त्यति राम्रो उपयुक्त समय यसमा पनि बुध अस्त के अरे मार्गी र वक्री हुँदाको पनि अवस्था त्यति राम्रो र सन्तोषजनक देखिएन। र समग्रमा के छ भन्दाखेरि अघि गुरुदेवले पनि भन्नुभयो, राजा र मङ्गल दुइटै कडै कडा भएको कारणले गर्दा नेतृत्ववर्गले अलिकति ध्यान दिएन अथवा कसैलाई कमजोर सम्झियो भने त्यसले भयावह रूप लिएर क्षति हुन सक्ने सम्भावना ज्योतिषीय दृष्टिकोणले। र वृश्चिक राशि चाहिँ नेपाल राष्ट्र वृश्चिक राशि भएको कारणले गर्दा शनि अढाईको महादशा छ, त्यसै कारणले गर्दा पनि अलिकति अप्ठ्यारो योग छ। र दोस्रो कुरो के छ भन्दाखेरि वृश्चिक राशि वर्षेस कुण्डलीमा कहाँ पुग्यो भन्दा द्वादश स्थानमा गएर वृश्चिक राशि बस्यो, त्यसको दृष्टि कहाँ पर्यो भन्दाखेरि तपाईँको शत्रु स्थानमा। त्यसै कारणले शत्रु वृद्धि पनि हुन सक्छन्। बोलीलाई कन्ट्रोल गरेन नेतृत्व वर्गले भने बाह्य शत्रुहरू पनि वृद्धि हुन सक्ने सम्भावना धेरै छ,
भनेको अन्तर्राष्ट्रिय जगतबाट पनि केही समस्या आउन सक्ने सम्भावना, त्यहाँको सम्बन्ध बिग्रन सक्ने सम्भावनाहरू।
समस्या हुन सक्छ। नेतृत्व हो देखियो 81मा।
ल, अरू के के छ त डाक्टर खनाल? अरू चाहिँ समस्या के छ? पहिला समस्याको कुराकानी गरौँ, त्यसपछि समस्या भइसकेपछि ज्योतिषशास्त्रीय ढङ्गबाट समाधानको उपाय पनि त होला, के गर्न सकिन्छ त्यसो भने गर्ने के हो?
हजुर, अब यहाँ दुईटा तिनवटा ग्रहको हिसाबले मात्रै सबै खराब हुन्छ भन्न मिल्दैन। आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो कालको आफ्नो आफ्नो बलको प्रयोग हुन्छ। त्यस बेलामा कुनै बेला खराब होला भने कुनै दिन राम्रो पनि आउँछ, कुनै दिन घाम लाग्यो कुनै दिन पानी पर्ला, यस्तो हिसाबले गर्दाखेरि सामान्य त्यसमा पनि जति ग्रहहरू अहिले बसेका छन् यो राज्य व्यवस्था गर्नका लागि पाप ग्रह धेरै छन्, शुभ ग्रह थोरै भएको हुनाले अलिअलि अलिअलि शुभ त हुन्छ। तर कस्तो भनेदेखि काहीँ खेतीलाई राम्रो होला, काहीँ पशुलाई राम्रो होला, काहीँ माने राज्यको व्यवस्थालाई ठिक होला, काहीँ वर्षा ठिक होला। तराई क्षेत्रलाई चाहिँ यसपालि सुक्खा हुँदा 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 गएर बाढी लानेछ त्यो। फेरि त्यसपछि
भनेको तराईमा बाढीको प्रकोप बढ्ने सम्भावना छ, अनि पहाडमा भूक्षयको समस्या।
अनि यो भूक्षय भूस्खलन भनेको भूकम्प यस्तोहरूको प्रकोप देखिन्छ।
हजुर।
अनि पानीको सङ्ख्या जलमा गएर धेर बसेको हुनाले अब पहाडी क्षेत्रमा धेर पानी पर्ने, तराई क्षेत्रमा सुक्खा पर्ने। अब त्यसको साथसाथै गएर चाहिँ त्यही अनुसारको वर्ष व्यवस्था, खेतीपाती, उन्नति, पशुपन्छी, गाईबस्तुलाई यी सबै यो सृष्टि जति भएका छन्, 84 लाख सृष्टिहरू छन्, 84 लाख योनिहरू छन्, त्यसमध्येमा हामी पनि प्राणी उत्तर माने प्राणीहरूमा उत्तम पर्छौँ।
त्यस्तै पशु पन्छी, जीवजन्तु, बोट बिरुवा, अन्नबाली, खाद्यान्न यी सबैलाई ग्रहको प्रभाव पर्छ। ग्रहको प्रभावमा चाहिँ धेरै कडा भएको हुनाले अलिक सहन गर्न नसक्ने, अब झारपातहरू सागसब्जीहरूमा मरुवा लाग्ने, केरा लाग्ने यी हुनसक्छ। रुख वृक्षहरूमा फलफुल लाग्नेमा अलिकति फलफुलमा चाहिँ सिजन अनुसारको कुनै फलफुल राम्रो, कुनै फलफुलमा राम्रो नराम्रो पनि हुनसक्छ। त्यस्तै वर्ष व्यवस्था हेर्दाखेरि यो धार्मिक क्षेत्रमा, अन्न भनौँ सामाजिक क्षेत्रमा, अरू कार्यहरू परोपकारी कार्य क्षेत्रमा, शिक्षा क्षेत्रमा यिनीहरूमा चाहिँ अलिकति विकास आउँछ। अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई पनि सहयोग गर्छ, तर सहयोग गर्नाले कस्तो भनेदेखि ऋणभार चाहिँ धेरै बढ्छ नेपाललाई। ऋणभार नलिकन नेपालले मात्रै गर्नु सक्दैन, सहयोग आउनेछ, राम्रो एउटा पक्ष भन्दैछु। त्यसमा गएर चाहिँ त्यसलाई सुव्यवस्थित गर्नु सक्दा राम्रो हुन्छ, व्यवस्था गर्न नसक्दाखेरि त्यो पनि बिग्रिन सक्छ। त्यसो हुँदाखेरि अहिलेको सरकार परिचालन गर्नेले संयमित भएर बुद्धि पुर्याएर काम गर्यो भने व्यवस्था र सरकार राम्रो चल्न सक्छ। संयमित हुन सकेनन्, व्यवस्था राम्रो चलाएनन्, अहमवादी विचार आए ल्याए भनेदेखि नटिक्न पनि सक्छ।
आम जनताको स्थिति चाहिँ के होला त?
यस्तो छ, आम जनताको स्थिति भनेको नेतृत्वमा निर्भर हुने कुरा हो। नेतृत्व स्वाभिमानी किसिमको भयो र देशको हित चिताएर कार्य गर्न सक्ने भयो भने त्यहाँका जनता सुखी हुन्छन्। 88,000 सनकादि ऋषिहरूले तपस्या गरेको यो तपोभूमि हो हाम्रो नेपाल। अब हर कुराले चाहिँ सुसम्पन्न छ, तर नेतृत्वको अभावका कारणले गर्दा एउटा आध्यात्मिक चिन्तन किसिमको नेतृत्व अहिलेसम्म आएन। त्यो नेतृत्व जबसम्म आउँदैन तबसम्म देशकोले काँचुली फेर्नलाई मुस्किल देखिन्छ हो। अहिले त्यस्तो अवस्था छ
भनेको जनताको भविष्य चाहिँ अब नेताको नेतृत्वको गुण र कौशलमा भर पर्ने भन्ने।
कौशलमा। अर्को कुरो के आयो यहाँ भन्दा एउटा सानो उखान जस्तो छ क्या, दुईजना सन्तान जन्माएछन् एकजना व्यक्तिले, त्यसमा पाँचवटा टाउको गरेको नाग एकजना भए, एकजना एउटा टाउको पाँचवटा पुच्छर गरेको जन्मियो। त्यसमा नेतृत्व गर्दै जाँदा के गरे भने पाँचजनाले केही काम गर्नका लागि पाँचवटा टाउका चाहिँ लडाइ लडाइ गरेर उन्नति प्रगति भएन। भरे त्यो एउटा टाउको गर्ने मान्छेले चाहिँ तिनले नेतृत्व गरे, पाँचवटा पुच्छर चाहिँ थिए तर एउटा टाउको मात्रै थियो। त्यो नेतृत्व गरेकोले त्यो सफल भएको किंवदन्तीहरू सुन्न पढ्न पाइन्छ। त्यसै कारणले हाम्रो स्थिति पनि यहाँ त्यस्तै रह्यो। एउटा प्रखर नेतृत्व भएर अगाडि बढ्दाखेरि त्यो सफल हुन्थ्यो। त्यो दुर्भाग्य भनौँ या
ज्योतिषशास्त्रमा त्यो सम्भावना छैन, नेतृत्व प्रखर रूपमा अगाडि बढ्ने खालका सम्भावनाहरू,
सम्भावना व्यापक छन्, तर यो व्यापक हुनका लागि यो वर्षको उत्तरार्धमा हुनु पर्यो भनेको माघ फागुनभन्दा पछाडि चाहिँ अझै सबल हुँदै जान सक्ने सम्भावना देखिन्छ।
नेतृत्व सबल हुँदै जान्छ। अहिले चाहिँ छैन, नेतृत्वले चाहे पनि सबल हुन सक्ने स्थिति छैन।
अहिले तत्काललाई देखिन्छ, अहिले सफल हुन सक्दैन, अहिले सकिँदैन। दोस्रो कुरो, संविधान सभाको भवन पहिले पनि हामीले उठाइरहेको छ, हजुरकै माध्यम सञ्चार माध्यमबाट हामी बोलिरहेछौँ। त्यो वास्तुशास्त्र अनुसार संविधान सभाको भवन त्यति उपयुक्त छैन। दक्षिण मोडा एउटा छ, दोस्रो कुरो चारैतर्फबाट बाटाले घेरेको छ, त्यो उपयुक्त छैन, किनभने सङ्कुचित भयो बाटो चारैतिर भइसक्यो, त्यो कतैबाट पनि सकारात्मक ऊर्जा चाहिँ फैलिन सकेन। नसकिसकेपछि त्यहीँको त्यहीँ चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहीँ झै झमेला झन्झटहरू भए। जुन ऊर्जा चाहिँ देशलाई दिनुपर्ने त्यो वास्तुशास्त्रको कारणले गर्दा त्यो उपयुक्त भवन छैन। अब हेरौँ, सबैको भगवान् पशुपतिनाथको कृपा भयो र हनुमानको कृपा भयो भने अब यो संसद भवन निकट भविष्यमा सर्ला त्यो सिंहदरबारभित्र, त्यहाँ गरेका निर्णय चाहिँ केही फलिफाप हुन्छ देशका लागि।
अहिले भनेको वास्तुशास्त्रीय हिसाबबाट पनि त्यहाँ समस्या सिर्जना हुँदैछ संसद भवन।
त्यो उपयुक्त छैन, त्यहाँ समस्यै छ।
ल
र जस्तो नेतृत्व त्यहाँ जान्छ त्यहाँ चाहिँ त्यति बाहिर भने पनि त्यहाँ गएर सफल देखिएको छैन अहिलेसम्म।
ल आम जनताको स्थिति चाहिँ के होला त ज्योतिषशास्त्रीय कोणबाट 81मा?
81मा जनताले चाहिँ दुईटै बेहोर्नुपर्छ। एउटा मिचाई पीडा, दुःख, अरू सरकारको अव्यवस्थित कार्य, यिनीहरूलाई त बेहोर्नुपर्छ। तर सामाजिक सामान्य खेतीपाती किसानहरू, किसान गर्ने, आफ्नो व्यवस्था गर्ने, अरूको भर नपरेर आफ्नो खुट्टामा उभिनेहरूलाई ठिकै छ।
उनीहरूलाई ज्यादा पीडा छैन। तर अरूको भरमा पर्ने र अरूको उसमा चालचलनमा चल्नेहरूलाई चाहिँ यसपालि गोटी चलाए जत्तिकै चल्छन्, जस्तो बाघचालको गोटी चल्छ त्यस्तै। पश्चिमी मुलुकबाट चाहिँ यहाँ धेरै नै प्रेसर पनि आउँछ। पश्चिमी मुलुकले युद्धको लागि होडबाजी पनि गर्छ र पश्चिमी मुलुक होइन, पश्चिमी मुलुकमा यो विश्वभरिको कुरा गर्दैछौँ हामी, नेपालको मात्रै होइन।
नेपालमा मुलुकमा चाहिँ हजुर
यो ज्योतिषीय क्षेत्रबाट हेर्दा विश्व भूगोललाई हेर्छौँ हामी, हेर्दाखेरि पश्चिमी मुलुकमा
पश्चिमा मुलुकमा अझै अघि पनि भन्नुभयो।
शत्रु वृद्धिको धेरै योग छ, त्यो मैले पहिले पनि अवगत गराइसकेँ।
अनि त्यो हुनाले पश्चिमतिरबाट चाहिँ यो होडबाजी चल्छ नै। अनि यो मुद्रास्फीति अलिक सम्पन्न देशले चाहिँ मुद्राको स्थिति कम हुन्छ, अरू सामान्य राष्ट्रहरूमा चाहिँ मुद्रास्फीति उता मूल्य
मूल्य वृद्धि बढ्न सक्छ।
व्यापक रूपले बढ्छ।
वृद्धि, तर अरू सामान्य देशहरूमा जस्तो ठुल्ठुला देशहरू र सम्पन्न देशहरूलाई चाहिँ मुद्राले कम अलिकति प्रेसर गर्छ, मुद्राको स्थिति घट्छ, अरूलाई सामान्य रहन्छ। त्यस्तै यो सबैभन्दा उच्च तहमा बस्ने, मध्यम तहमा बस्ने, सामान्य तहमा, हाम्रो पनि तीन तहमा बस्ने हामी जनताहरू छौँ। त्यसो भएको हुनाले सामान्य तहमा बस्नेलाई दुईतिरको मिचाइ पर्छ र उच्च स्तरमा बस्नेलाई चिन्ता परेसानी धेरै खेप्नुपर्छ। सामान्य तहमा गएर बस्नेलाई ठिकै रहन्छ, उनीहरूलाई ज्यादा ठुलो पिर पनि होइन, साह्रै पीडा पनि होइन, आफ्नो सामान्य गरेर खानलाई सक्ने स्थिति हुन्छ। किनभने कम ग्रह शुभ भए तापनि तिनीहरूले फल दिँदाखेरि पहिले निम्न वर्गबाट दिन्छन् अनि उच्च वर्गमा फल दिन्छन्। त्यसो हुँदाखेरि निम्न वर्गहरूलाई चाहिँ सजिलो छ यसपालि, धेरै कष्ट छैन।
सजिलो छ, त्यति धेरै खतरा छैन, त्यति समस्या हुँदैन।
हजुर हजुर
माथिल्लो वर्ग विशेष गरी सरकार चाहिँ विभिन्न उल्झनहरूमा फस्ने देखिन्छ होइन त?
हजुर।
त्यो मङ्गल र शनि दुइटै अब राजा र मङ्गल भएको कारणले गर्दा पनि देशमा उदण्डता, डकैती, होइन, अब छलछाम, ठुल्ठुला नेतृत्वहरू त्यसमा चाहिँ फस्न सक्ने व्यापक रूपले हुन्छ। कानुन व्यवस्थामा अस्तव्यस्तता ती विविध हुन्छन् 81 सालमा।
ल यी तमाम समस्यालाई समाधान गर्नका निमित्त पनि त ज्योतिषशास्त्रमा केही न केही उपाय त होला। यी त समस्याहरू भए, ग्रहको स्थितिका कारणले निम्तने सम्भावित परिस्थितिको आङ्कलन यहाँले गरिरहनु भएको छ, यसलाई टार्न पनि त सकिएला नि, सकिन्न?
टार्न सकिन्छ। टार्न सक्नका लागि सहनशीलता किसिमको नेतृत्व हुनु पर्यो। सबैलाई मिलाएर लग्ने किसिमको चाहिँ नेतृत्व भयो भने र अलिकति धार्मिक प्रवृत्तिको व्यक्ति भयो भने पनि धेरै चाहिँ राम्रो हुन्छ। यसमा
भनेको धर्मकर्ममा लागेको व्यक्तिले के पूजापाठ गर्नु पर्यो?
पूजापाठको मात्रै कुरा होइन, पूजापाठ भनेको त एउटा आचरण हो। आचरण राम्रो शुद्धि भइसकेपछि त्यो त्यसै पनि देशको विकास हुन्छ, त्यो कन्फर्म छ। धर्म भनेको आचरण पनि भयो, दोस्रो कुरो डर पनि हो, फेरि दुइटै कुरा छ।
पापको डर।
पापको डर भएपछि त्यसले पाप गर्दैन, पाप कर्म नगरिसकिसकेपछि त देशको त त्यसै पनि विकास भइहाल्छ नि, जनताको पनि त्यसै विकास हुन्छ। नेतृत्वमा सबै कुराहरू चाहिँ निर्भर छन्। विशेष गरी
ल के गर्नुपर्छ त्यसो हो भने? राष्ट्रले के गर्ने, सरकारले के गर्ने, समग्र जनताले के गर्ने, यो परिस्थिति रहेछ होइन? तपाईँले चाहिँ आङ्कलन गरिरहनु भएको छ, यसको उपाय त होला, ज्योतिषशास्त्रीय उपाय के?
यसको उपाय भनेको सरकार संयमित हुनु पर्यो, सबैलाई मिलाएर व्यवस्था चाहिँ आफू लोभमा नपरेर
अरू सरकार संयमित भएर बाढी पहिरो नआउने होइन, भुसिया नहुने होइन, होइन?
होइन भूस्खलनको लागि त हामीले धार्मिक कार्य गर्न सक्नु पर्यो। त्यसको लागि कुन कुन समयमा कुन प्रकोप पर्छ त्यसको लागि उपायहरू गर्न सक्नु पर्यो। त्योभन्दा पनि व्यवस्था राम्रो गरियो, धार्मिक भयो, धार्मिक आस्थामा मानिस पर्यो, धर्म कर्म गर्यो भने त्यसै पनि त्यो रोकथाम आफै पनि हुनसक्छ। किनभने पहिले हामी खेत रोप्छौँ भनेदेखि पहिले आली लगाएका हुन्छौँ, यदि आली लगाइरहेको छ भने खेत बगाएर लाँदैन, पानी जमेर बस्छ, त्यसले चाहिँ सजिलो गर्छ। त्यस्तै गरी सरकारमा रहनेहरू, व्यवस्थापन गर्नेहरू चाहिँ संयमित भएर राम्रो व्यवहार गरेर आचरण राम्रो गरेर गरे भनेदेखि त्यसबाट पनि धेरै प्रभावमा पर्छ। त्यसले गर्दाखेरि ग्रहको प्रकोप पनि कम पर्छ।
भनेको आचरण सुधार्नलाई पनि त नसकेला नि त। अब ग्रह उग्र होला, ऊ पनि उग्र बनाइदिएला, मिठो बोल्नुपर्छ सबैलाई, अब समान व्यवहार गर्नुपर्छ भन्दै हुन्छ, फेरि ग्रहले त्यस्तो गर्न नदिएला होइन, त्यो
ग्रह
होइन, ग्रह बिग्रियो भनेर सबै बिग्रिने भन्ने हुँदैन नि।
चाहिँ हुँदैन ग्रहको।
विचारलाई सकारात्मक राख्यो भने जतिसुकै बिग्रेका ग्रहहरू पनि लाइनमा आउँछन् के
अनि ग्रहले विचारलाई सकारात्मक रहन नदेला नि त।
दिन्छ। सकारात्मक सोच राख्यो भने जतिसुकै बिग्रेका ग्रह हुन् एकदमै राम्रो भएर आउँछ।
बिग्रियो ग्रह भनेर अनि जथाभावी गर्न थाल्यो भने त खतम भइगयो नि। त्यस पछाडि त देशलाई शनि साढे अढाइयाको महादशा
होइन, ग्रहले त्यो प्रभाव पार्दैन, मान्छेको विचारलाई नकारात्मक बनाइदिने।
नकारात्मक बनाए पनि सकारात्मकतिर त्यो अध्यात्म चिन्तनमा जब जुन जुन धर्म मानस, त्यो यो धर्म ऊ धर्म भन्ने हुँदैन, कुनै पनि धर्मले यसो गर्नु राम्रै सिकाएको छ हो।
भनेको मूल नेतृत्वले सकारात्मक सोच्न थाल्नु पर्यो, सकारात्मक व्यवहार देखाउन थाल्नु पर्यो, जसले गर्दा चाहिँ गर्व के अरे ग्रहका यस्ता दुष्प्रभावहरू न्यूनीकरण गर्न सकिन्छ भन्ने।
त्यो एउटा। दोस्रो कुरा अब झुट भयो भने पनि हाम्रा चाहिँ चक्रहरू चाहिँ क्यान्सल हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्। आज्ञा चक्रहरू जुन छन् हाम्रा, ती चक्रहरू पनि कमजोर हुँदै जान्छन्। त्यसै कारणले बोलेका कुराहरू नेतृत्वले बोलेका कुरा नपुग्न सक्छन्। छलछाम झुट गरिदिनु भएन, जसले नेतृत्व गरे पनि राम्रो गरिदिनु पर्यो। त्यो भइसकेपछि त्यसै पनि जनता पनि सुखी हुन्छन् र सबै कुराहरू राम्रो भएर जान्छ।
भनेको ग्रहको प्रतिकूलताका बावजुद व्यक्तिले पनि सही सकारात्मक दिशातर्फ व्यवहार, वाणी सबै भनौँ त्यसलाई चाहिँ उन्मुख गराउन सक्छ, त्यतातिर निर्देशित गराउन सक्छ भन्दै हुनुहुन्छ यहाँहरू। अब ग्रह बिग्रेपछि मान्छेको मनोदशा बिग्रिन्छ, मानसिकता बिग्रिन्छ, उसले त्यस्तै सोच्न थाल्छ अनि त्यही अनुसार जान्छ भन्छन् नि त फेरि।
होइन, हामीहरूको सोचाइ के छ, भनाइ के छ भने ल साढे साती लाग्यो, अढाइया लाग्यो भन्दैमा ल खत्तम भयो मेरो त सबै डुबेर जान्छ भन्ने सोचाइ मान्छेले गर्छ। तर त्यसैले राम्रो पनि गर्छ, त्यसैले खराब पनि गर्छ।
ए साढे साती लागेकै कोही पनि उसलाई राम्रो सोच्न थाल्यो, राम्रो काम गर्न थाल्यो भने उसले राम्रै गर्न सक्छ।
हामीले अब नराम्रो मात्रै राम्रो काम गर्यो राम्रै फल मिल्छ, नराम्रो काम
साढे सातीको फल राम्रै मिल्छ राम्रो काम गर्यो भने।
हजुर।
अनि साढे साती भने चाहिँ के हो त? त्यो उत्कर्ष हो, त्यो उग्रता हो।
साढे साती भने होइन, साढे साती भनेको शनि आफ्नो राशिदेखि 12 हुँदा एक अढाई वर्ष हुन्छ, आफ्नो राशिमा हुँदा दोस्रो अढाई हुन्छ, आफ्नो राशिदेखि दोस्रोमा हुँदा एक अढाई गर्दा 3 अढाईको साढे साती हुन्छ। लगातार 7.5 वर्ष
त्यो भनेको शनिको उग्र स्थानमा विचरणका कारणले गर्दा मान्छेलाई पर्ने प्रभाव त्यो नकारात्मकै हुन्छ भन्ने छैन।
नकारात्मक हुन्छ भन्ने छैन, छ भनेपछि त्यसलाई सकारात्मक ल्याउन सक्नु पर्यो।
त्यो सकारात्मक हुन्छ। सकारात्मक शनिदेव भनेको सकारात्मकै हुन्। शनि भनेको कर्मफलदाता पनि हुन्।
के गर्नुपर्छ त शनिदेवको सकारात्मकलाई त व्यवहारमा रूपान्तरण गर्न?
धरणी।
यस्तो छ, शनिको लागि विशेष गर्दा हनुमानजीको आराधना गर्दा हुन्छ होइन, बजरङ्ग बाणको पाठ गर्ने सबैले गर्दा हुन्छ, त्यो यो भन्ने छैन। अनि शनिका महामन्त्रहरू छन्, बीज मन्त्रहरू छन्, त्यो जप्ने, विचार सकारात्मक राख्ने, अगाडि बढ्ने, आफ्नो होइन अरूको चाहिँ पहिले हित चिताउने, अर्काको हित चितायो भने आफ्नो त्यसै पनि हुन्छ। त्यसै कारण त्यो किसिममा गयो भने शनिदेवको पनि कृपा बन्ला। अब पहिले आफ्नै मात्रै भएर चाहिँ नेतृत्व वर्ग अथवा समस्त भनौँ न एउटा राष्ट्र मात्रै नभएर विश्वले नि आफ्नो आफ्नोतिर हेऱ्यो भने अनि शनि लाग्ने नै ती हुन्छ। अनि
ल, शनिको के गर्नुपर्छ यो विषय लिएर आउँछु। नववर्षारम्भ 2081 यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नववर्षारम्भ 2081 यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ 2081 साल समग्र नेपाललाई र विभिन्न राशिलाई कस्तो खालको प्रभाव दिनेवाला छ त। यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ ज्योतिष विज्ञान प्रतिष्ठानका अध्यक्ष टेकराज शास्त्री ढुङ्गेल र दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर देवी प्रसाद खनाल। ल, अब विभिन्न राशिलाई चाहिँ पर्ने प्रभाव के हुन्छ?
यस्तो छ, राशिलाई पर्ने प्रभावहरू भनेको अहिले कुम्भ राशिमा शनि छन्। कुम्भ राशिलाई मध्य साढे सातीको महादशा छ,
सबैभन्दा ग्रसित राशि अहिले कुम्भ हो, भनेको सबैभन्दा नकारात्मक फल उसले पाउनेवाला छ,
कुम्भ छ, त्यो मात्रै भन्नु भएन। शनिको त्यो ग्रह गोचरमा कस्तो स्थिति छ, जन्मिँदा शनि कुन अवस्थामा छ, निच भयो भने त्यसले अप्ठ्यारो चाहिँ ल्याउन सक्छ, उच्च छ भने त्यसले प्रतिफल राम्रै चाहिँ दिन्छ।
उच्च छ भने।
त्यसमा कुम्भ राशिमा शनि भएको कारणले गर्दाखेरि छैटौँ र दशौँलाई शनि अडाइया भनेको कर्कट र वृश्चिकलाई शनि अडाइयाको दशा छ। आफै चाहिँ कुम्भलाई मध्य साढे सातीको महादशा छ, मीनलाई आद्य साढे सातीको महादशा छ र मकरलाई अन्त्य साढे सातीको महादशा छ। र यो वर्षभरि नै यी पाँचवटा राशिलाई शनि अडाइया र शनि साढे साती रहनेछन्। त्यसमा त्यो राशिको फल के भन्दाखेरि अवस्था जन्मिँदाको अवस्था के छ, जस्तै मेषमा शनि भएर चाहिँ निच भएर जन्मियो भने त्यसका चाहिँ प्रतिफल फलहरू कम प्राप्त गर्न सक्ला अथवा उतार चढाव आउला।
दोस्रो कुरो उच्चमा छ भने त्यसले त्यही अनुसारको ती प्रतिफल प्राप्त गर्छ। तर त्यसमा सबै समग्रमा साढे सातीमा शनि उच्च हुँदा अथवा स्वगृही हुँदा सम्पूर्ण राम्रो फल पाउँछ भन्ने हुँदैन। मध्यमा राम्रो भयो भने अन्त्यमा नराम्रो हुनसक्छ, अन्त्यमा नराम्रो भयो भने आद्यमा राम्रो हुनसक्छ, आद्य र मध्यमा राम्रो भएर अन्त्यमा नराम्रो पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि ग्रह गोचर अनुसार त्यो चाहिँ देखिने भयो, जन्म समय अनुसार अथवा जन्ममिति अनुसार। अहिले समग्रमा चाहिँ जुन जुन राशिलाई जुन जुनमा शनि साढे साती शनि बसे पनि कर्मफलदाता शनि भएको कारणले गर्दा उनको आराधना गर्यो, शनिको पूजा गर्यो, पाठ गर्यो भने त्यो सबैको चाहिँ राम्रै हुन्छ। त्यसले चाहिँ त्यो डराउनु पर्ने अवस्था साढे साती शनि अढाइयालाई चाहिँ रहँदैन।
ल डाक्टर खनाल, यहाँ चाहिँ के छ अब राशिफल, राशिको स्थितिको आधारमा, राशिको अवस्थाको आधारमा चाहिँ ग्रहले के सङ्केत गरिराखेको छ अहिले?
अब उहाँ अहिले टेकराज सरले भनिसक्नुभयो, कर्कट र वृश्चिकलाई अढैया छ, मकर कुम्भ मीनलाई आद्य मध्य अन्त्य साढे साती, आद्य अन्त्य मध्य आद्य साढे साती छ भनिसक्नुभयो। यो त सबै यो व्यक्तिको हिसाबमा भयो, त्यस्तै देशको पनि हुन्छ। अब यहाँ हाम्रो अहिलेको सोधाइ र भनाइको हिसाबले चाहिँ हामी व्यक्तिको कुरा गर्दैछौँ, व्यक्ति व्यक्तिमा मिलेन।
हो, अब हाम्रा दर्शकलाई पनि आफ्नो राशि अनुसारको फल के होला भन्ने खालको कुरा आउन सक्छ। जस्तै साढे साती शनि छ भन्ने बित्तिकै मान्छे आत्तिने पनि, ओहो मेरो त खराबै रहेछ, मैले जे गरे पनि सकारात्मक प्रतिफल मैले पाउँदिनँ भन्ने खालको, होइन?
अब यो एउटा कुरो उदाहरण म छोटो भन्छु। बाहिर अब अहिले हामी निस्केर जाँदाखेरि पानी परिराखेको छ भने हामी घरै नजाने, यहीँ बसिराख्न त हुँदैन, त्यसमा पनि काम त चलाउनु पर्छ। अब पानीमा भिज्दै जानु पनि नसक्ने हुन्छ, त्यसो हुनाले भोलि बिरामी परिन्छ भनेर बच्नको लागि अब हजुरलाई हामी जान सक्यौँ के गरौँ भन्दा लु गुरु एउटा छाता लिएर जानु भन्नुभयो भने छाता ओढेर हामी टाउको जोगाएर जान सक्छौँ।
हो,
त्यस्तै शनि त लाग्यो, शनि लाग्यो भन्दैमा आत्तिएर कुद्नु होइन, त्यसलाई चाहिँ छाता कसरी ओढ्ने, त्यसको लागि कसरी संयमित गर्ने, शनिको उपासना कसरी गर्ने, शनिको पूजा कसरी गर्ने, शनिको बेलामा कुन काम गर्ने, त्यो ज्योतिषीहरूसँग आफ्नो शनि लागेको बेलामा कुन काम गरौँ भनेर सोध्ने, अनि त्यो अनुसारले काम गरियो भने शनिले नै फल राम्रो दिन्छ। म कसैलाई साढे साती एकदम साढे साती लाग्यो घरको ढिकुटी रित्याउने भनेदेखि लु कि घर बनाइहाल्नुहोस् कि जग्गा किनेर चाहिँ कम्पाउन्ड गर्न थाल्नुहोस् भनिदिन्छु। गुरु यहाँ त साढे साती लागेको बेला आम्दानी छैन के छैन भन्छन्। त्यस बेला चाहिँ गर्नुपर्छ, भर्खरै ढिकुटी रित्याउनुपर्छ। घर बनाइसक्दाखेरि ढिकुटी पनि रित्तिन्छ, दुःख पनि हुन्छ। अब पानीमादेखि लिएर हरेक चिजमा पानीमा, माटोमा, ढुङ्गामा, उसमा पानी, पैसै पैसा पानी बगे जस्तो जान्छ।
घर पनि बनिसक्छ।
घरको ढिकुटी रित्तिन्छ, शनिको अवधि पनि सकिन्छ, घर पनि बनिसक्छ। शनिले छोड्दाखेरि आफ्नो जस्ता तस्तै पहिलेको भन्दा राम्रो भएर बस्छ, सधैँलाई सुख हुन्छ।
पछि बुद्धि लगाउनु पर्यो, त्यहाँ रणनीति लगाउनु पर्यो।
बुद्धि लगाउनु पर्यो।
हो,
त्यसो हुनाले आफूलाई के छ, कुन अवस्था छ, ग्रह कस्तो छ, त्यो अनुसारले मैले चल्नुपर्छ भनेर त्यही अनुसारको व्यवसाय गर्ने, त्यही अनुसारको काम गर्ने, त्यही अनुसारको आफूले व्यवसाय गर्ने, आफूले मानिसमा व्यवहार त्यो अनुसारले गर्ने गरियो भने बचेर आफूलाई राम्रो पनि हुन्छ, त्यही शनिले राम्रो गर्छ। मलाई चाहिँ मौका परेको बेला यो यो भनेर गर्न थाल्यो भने त्यही शनिले उल्टाइदिन पनि सक्छ।
त्यो एउटा भयो। अब समग्रमा के छ भने लाखौँजना मान्छेहरू आउनुहुन्छ हामी भएका ठाउँमा, सोध्नुहुन्छ साढे साती शनि अढाइया यो त डरलाग्दो अरे। अब अहिले त विभिन्न युट्युबहरूमा त्यसै अन्धधन्ध भनिरहेका हुन्छन्, साढे सातीमा चाहिँ यस्तो हो, यसले चाहिँ यो भयावह, कालसर्प योगकै कुरा गर्दा पनि त्यो चाहिँ भयावह भनेर मान्छ। त्यसमा आत्तिनु पर्दैन। विचारलाई सकारात्मक राख्ने, शनिको आराधना गर्ने, सबैभन्दा ठुलो कुरो विचार। विचारलाई चाहिँ एकदम स्ट्रङ किसिमले राख्यो भने जस्तै ग्रहहरू पनि एकदमै राम्रा हुन्छन्। दोस्रो कुरो भाग्य भन्ने मान्छेको हुन्छ, तर कर्म सबैभन्दा ठुलो कुरो हो। कर्म नगरिकन भाग्य कहीँ हुँदैन।
तर भाग्यले कर्मलाई निर्देशित गर्छ, भाग्य भयो भने कर्म त्यतै त उन्मुख हुन्छ। जस्तै भाग्यमा कसैको अब कुनै कुरामा सफलता हासिल गर्ने भाग्य छ भने त्यसले सफलता हासिल गर्नको लागि कर्मलाई उन्मुख गराउँछ पनि भन्छन् नि त।
होइन, एउटा कुरो के छ भने पहिले सबैभन्दा ठुलो कुरो भाग्य भन्ने कुरो ग्रह गोचर अनुसार जन्मिरहेको कुरा आयो एउटा। दोस्रो कुरो के हुन्छ भन्दाखेरि कर्म अनुसारको चाहिँ भाग्य निर्धारण हुने भयो। हामी कर्म कतापट्टि जान्छौँ? अब हामी सकारात्मक ऊर्जा लिएर सकारात्मक कार्य गऱ्यौँ, जतिसुकै ग्रहहरू अप्ठ्यारो परे पनि चुनौती आउँछ, चुनौती नआइकन सफल हुँदैन मान्छे। हेर्नुहोस् है, दिन भएपछि रात हुन्छ, रात भएपछि दिन हुन्छ, दुःख भएपछि साथसाथमा सुख पनि छ। मान्छे जन्मिन्छ, जन्मेपछि मर्छ।
त्यो धुरो सत्य कुरा हो। तर के छ भन्दाखेरि ग्रह लाग्दैमा सबै कुराहरू सकिने भन्ने हुँदैन। विचारलाई सकारात्मक राखेर अगाडि बढ्यो र सकाम काम गर्नु पर्यो, सकाम सङ्कल्प गरेर काम गर्नु पर्यो। सङ्कल्प भनेको हरिओम तत्सत विष्णु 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 मात्रै भनेर पर्दैन। मान्छेले बोलिसके, इमान्दार मान्छेले बोलेपछि सङ्कल्प त्यही मानिन्छ, त्यो बोलेपछि सक्यो, त्यही हो, सत्यता त्यही हो। मान्छेले सत्य छोडेन होइन, सत्य हो, त्यो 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 भयो भने त्यो अराजकता त्यही हो।
छल छल छाम धोका बन्न थाल्यो होइन।
शनि साढे साती नै त्यही हो है, राहु त्यही हो, त्यसैले लाग्ने भयो,
त्यसलाई लाग्छ साढे साथी चाहिँ जसले झुट बोल्छ, जसले धोका दिन्छ, जसले छलछाम गर्छ,
त्यसलाई लाग्यो भने बुझ्नुहोस्
तर उसले त प्रतिफल त राम्रै पाइरहेको हुन्छ समाजमा फेरि है।
होइन, त्यो क्षणिक मात्रै हो, भित्र चिन्ता छ, पीडा छ, मनमा अशान्ति छ, त्यो रातभरि सुत्न सक्दैन, त्यो देखावा मात्रै हो त्यसले चाहिँ गर्ने, छलछाम गर्ने भनेको त्यो त कहिल्यै पनि त्यसो गर्नु हुँदैन।
छलछाम गर्ने, धोका दिने, अरूको मन दुखाउने।
त्यसै कारणले विचारलाई सकारात्मक राखेर अगाडि बढ्यो भने चुनौती आउँछ, दुःख आउँछ, तर अन्ततगत्वा सत्यकै जित हुन्छ। त्यसै कारणले गर्दा विचारलाई सकारात्मक राख्यो भने ग्रह गोचरे पनि राम्रै भएर जान्छन् र त्यसको प्रतिफल पनि राम्रै प्राप्त हुन्छ। ग्रह लाग्यो, कसले उचालेर चाहिँ महत्त्वाकांक्षा ठुलो गरेर चाहिँ ल करोडौँ म लगानी गर्छु, पैसा छँदैछ, म सफल हुन्छु भन्यो भने त डुब्छ। त्यसमा त रिसर्च गर्नु पर्यो नि त, त्यस पछाडि अगाडि बढ्दा पो सफल हुन्छ त मान्छे त। परामर्श लिनु पर्यो, सङ्गतसँग ध्यान दिनु पर्यो, कस्तासँग हामी सङ्गत गर्छौँ,
त्यो सबै कुरा ग्रहले मिलाउँदै मिलाउँदै जान्छ र नकारात्मक प्रतिफल दिने बेला नकारात्मक नकारात्मक कुरा आउँछ।
त्यसबाट जोगिने।
त्यसकारण जोगिन सकिँदैन ग्रह नराम्रो परेपछि भन्ने आम बुझाइ छ। त्यो होइन डाक्टर खनाल?
होइन, त्यो ग्रह त आउँछ, सबैलाई आउँछ नि।
ग्रह जति खराब भए पनि मान्छेले त्यसलाई परिवर्तन गर्न सक्छ, भाग्यमा जे भए पनि कर्मले त्यसलाई परिवर्तन गर्न सक्छ।
अघि मैले भने, अघि मैले
छलछाम गर्ने, अरूलाई धोका दिने होइन, झुट बोल्ने, अरूलाई छल्ने,
हो
अर्कालाई खाडामा हाल्छु भनेर भन्दै मान्छे आफै पर्ने हो त्यो
अरूको मन दुखाउनेहरूले क्षणिक लाभ हासिल गरे पनि अन्तत त्यो त सबै कहाँ त्यस्तो छ त, उसले लाभै लाभ हासिल गरेर एउटा जिन्दगी बिताइसकेका हुन्छ नि।
अन्त गएर आफै होइन, त्यो
होइन। त्यो एउटा हामीले देख्ने मात्रै कुरा हो, त्यो गलत हो, त्यो होइन।
अघि मैले एउटा छोटो मिठो उदाहरण दिएँ नि, पानी पऱ्यो भनेदेखि छाता ओढ्यो भने जोगिन्छ। अब जबरजस्ती यतिकै नाथे पानीमा हामी कहिले कति भिज्यौँ भिज्यौँ भनेर भिज्दै गयो भने भोलि ज्वरो आउँछ, हामी टाइफाइड हुन्छ, निमोनिया हुन्छ, बित्न पनि सकिन्छ। अब त्यसबाट जोगिँदै आफू सुरक्षित भएर गयो भने आफू सुरक्षित होइन्छ। त्यो त आफ्नो भर पऱ्यो नि। अब मैले हजुरलाई भने मलाई चाहिँ पानी पऱ्यो भिज्छु, मलाई उपाय गरिदिनु पऱ्यो भन्दा छाता दिएर पठाउनु म नभिजी गएँ, यतिकै पानीले भन्दा भिज्दै गयो भने भोलि ज्वरो आयो भने न हजुर जिम्मेवारी न आफै परेँ। त्यसो हुनाले परामर्श लिनुपर्छ, मेरो ग्रह यस्तो छ भने त्यो
ज्योतिषीसँग परामर्श लिनु पर्यो, आचरण र व्यवहारलाई सकारात्मक पार्नु पर्यो भनेको ग्रहको स्थितिमा आत्तिनु भएन, डराउनु भएन।
ज्योतिष कदापि कदापि त्यो हुँदैन,
ग्रहको स्थिति सकारात्मक छ भन्दैमा फेरि डोकोमा दुध दोहेर पनि हुँदैन।
त्यो हुँदैन। त्यो त भाग्य भएर कर्म नगरी प्रतिफल आउँदैन।
र मलाई एक एक गरेर राशिको बारेमा चाहिँ भनिदिनुहोस् न, तपाईँले अगाडिबाटै होइन, पुरै राशिहरूको पुरै भनिदिनुहोस् त एक एक गरेर, कुन चाहिँ
हजुर, यस्तो छ। अब मेष राशिमा समग्र यो 81 साल राम्रो छ, शनि अढाई साढे साती छैन, अरू गोचर अनुसार जन्म अनुसारका ग्रहहरू निर्धारण हुन्छन्, त्यसले अप्ठ्यारो पार्दैन, मेषलाई राम्रो छ।
हुन्छ नि।
वृषलाई पनि समग्रमा राम्रै छ, नराम्रो छैन। व्यक्तिको अलग कुरा हो, व्यक्तिको साध्य पनि हुँदैन, समग्रको कुरा आयो हो, जन्मको आधारमा त्यो उसैको हेर्ने हो है,
हो, जन्मको आधार होइन। जस्तै उदाहरणको निमित्त तपाईँलाई मेषको राम्रो छ भन्दा गर्दा कसैको जन्मको आधार उसको नराम्रो हुने पनि स्थिति हुन सक्छ।
त्यो सम्भावना हुन्छ। त्यसमा सङ्कटा भयो, शनि भयो, राहु भयो भने त अघि मैले भने, गुरुदेवले पनि भनिसक्नुभयो, त्यसलाई अब विचार सकारात्मक राखेर त्यसको चाहिँ पूजा पाठ आदि इत्यादि विचार सकारात्मक राखेर अगाडि बढ्ने, त्यो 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 आउँदैन।
समग्रमा राशि राम्रो छ भन्दैमा सबैलाई त्यही प्रतिफल दिन्छ भन्ने छैन।
दोस्रो कुरो अब मिथुनलाई राम्रो छ, कर्कटलाई शनि अढाई हो, कर्कटलाई शनि अढाई आउँदा अलिकति प्रकोप आउन सक्ला, आर्थिक रूपले होस्, शिक्षाका क्षेत्रमा होस्, उतार चढावहरू आउला, घराइसी रूपले होस्, त्यो आउला कर्कटलाई। सिंहको समग्रमा राम्रो छ, कन्याको पनि समग्रमा राम्रो छ, तुलाको पनि ठिक छ, तुलालाई पनि शनि साढे साती शनि अढाई छैन। त्यस पछाडि गरेर वृश्चिकलाई फेरि समस्या आउँछ, किनभने नेपाल राष्ट्र पनि वृश्चिक हो, शनि अढाइयाको महादशा भएको कारणले गर्दाखेरि वृश्चिकलाई पनि केही उतार चढाव आउँछ, तर चुनौतीका बावजुद अडिग रहन सक्दा त्यो पनि सफल छ। धनुलाई साढे साती सकिएको छ, 79 साल माघको 27 गतेबाट सकिएको कारणले समग्रमा धनुलाई राम्रो छ। मकरलाई अन्त्य साढे सातीको महादशा छ, मकरले जोगिनु पर्यो र कुम्भले पनि जोगिनु पर्यो, मध्य साढे सातीको महादशा छ, त्यहाँ पनि अप्ठ्यारो छ, र आद्य साढे सातीको महादशा छ मीनले, त्यसले पनि अलिकति जोगिनु पर्यो। भनेको ठुल्ठुला कामहरू, ठुल्ठुला आयोजनामा गर्ने कामहरूमा हौसिएर गर्नु भएन, अर्काको उचालामा गर्नु भएन, विचारलाई सकारात्मक राखेर एकदम विचार चाहिँ गरेरै मात्रै कार्य गर्यो भने ती राशिहरू पनि सफल हुन्छन्। यसको मतलब यी नराम्रो छ भन्दैमा नराम्रो हुने भन्ने हुँदैन।
सकारात्मक विचारले पनि ग्रहहरू राम्रो पोजिसनमा पुग्छ भन्ने कुरा चाहिँ प्रष्ट छ,
ल यहाँको दृष्टिकोणमा
मेरो पनि त्यही हो। सामान्य हिसाबले हामी राशिफल हेर्छौँ। त्यो राशिफल त हामीहरूले पञ्चाङ्ग, हजुरको अगाडि नै पञ्चाङ्ग छ, यहाँ पनि छ।
हो।
यो वर्षभरिको हरेक 12 राशिको राशिफल दिएका छौँ हामीले, समग्रमा
समग्रमा दिएको छ।
हजुर।
वर्षफल पनि दिएका छौँ।
हो,
अब कुन कुन महिनाको कुन कुन होइन मिल्छ,
तर त्यो ठ्याक्क मिल्दैन नि, त्यो कारण चाहिँ के होला? जस्तै कुनै राशिको मानिलिउँ न मेष राशिको राम्रो छ भन्यो, तर मेष राशिको कोही मानिस चाहिँ फेरि ठुलो दुःख भोगिरहेको हुन्छ, ठुलो गल्ती गरिरहेको हुन्छ।
त्यो होइन, मैले होइन अवगत गराएँ त हजुरलाई। अब शनि सङ्कट राहु पनि चल्याउनु छ त जन्म मिति अनुसार हुन्छ नि त्यो त,
यसो आफ्नो मूल दशा र यो गोचर दशा भन्छौँ हामी राशिफललाई।
हो, त्यो फरक छ
यो गोचर भनेको राशिबाट मात्रै हेरिन्छ, हाम्रो जस्तो दुई हात छ त्यस्तै गरी लग्न कुण्डली र राशि कुण्डलीबाट हेरिन्छ। लग्न कुण्डली ठिक छ भने र गोचर कुण्डली अलिक कम छ भने पनि फल राम्रै दिन्छ। अब गोचरबाट 7.5 अढाई लागिरहेछ, एकदम नराम्रो छ, तर लग्न कुण्डलीको बृहस्पतिको गुरुको सिद्धाको राम्रो दशाहरू चलिरहेको छ भने यता खराब भए पनि त्यताबाट राम्रो लाभ भइराखेको हुन्छ। त्यसरी आफ्नो आफ्नो जन्म समयदेखिको जो जन्म कुण्डलीबाट आउने मूल दशाको र गोचर दशाको फरक हुन्छ। यदि मिलेको छ दुईटै बराबर भने जे गोचरमा बताएको छ त्यही अनुसार हुन्छ। यदि उसमा फरक छ भने राशि र लग्न फरक छ, आफ्नो मूल दशा नराम्रै आएको छ, त्यति बेलै 7.5 अढाई पनि लागेको छ भने त्यसले खराब पनि गर्छ, रोगी गराउँछ।
त्यो। अनि अर्को कुरो के छ भन्दाखेरि जन्म मिति र समय माग्नुको कारण पनि त्यही हो नि त। मिति र अनि समय अनि जन्मस्थान कहाँ हो तपाईँको भनेर हामी सोध्छौँ नि, त्यो कारणै त्यही हो। नभए त एउटै
ठ्याक्कै थाहा भयो भने चाहिँ के छ उसको भाग्य भविष्य सब बताउन सकिन्छ।
त्यो थाहा हुन्छ। त्यो ठ्याक्कै थाहा भयो भने ज्योतिषी भनेको एउटा गाइडलाइन्स भन्ने बुझ्नु होला हजुरले। यो भूत वर्तमान भविष्य जान्ने भन्ने कुरो बुझ्नु हुँदैन त्यो कुरा। त्यो बुझिएको छ भने त्यो निराधार कुरा हो, त्यो गर्नु हुँदैन। ज्योतिषी भनेको तपाईँको त्यहाँ खाल्डो छ, बाटामा तपाईँ जाँदै हुनुहुन्छ, कहिले त्यो बाटो हिँड्नु भएको छैन, त्यो खाल्डो छ त्यहाँ तपाईँ साइड लागेर जानुहोस् है, त्यहाँ पर्न सकिन्छ भन्ने मात्रै हो, एउटा गाइडलाइन्स भन्ने बुझ्नुहोस्, त्यति
सबै कुरा विश्वास गरेर त्यसैमा भर पर्ने होइन कि
होइन, आफूले पनि प्रयास गर्नुपर्ने
हो।
अब मेरो राशि त राम्रै राम्रो रहेछ भनेर चुप लाएर बस्यो भने त्यो प्रतिफल नपाइएला,
हो।
हो, कर्म गर्नु पर्यो।
कर्म त गर्नै पर्यो, र खराब रहेछ भने पनि सकारात्मक।
हो,
र अरू चाहिँ के गर्नुपर्छ? अरू चाहिँ अब हाम्रा दर्शकहरूलाई पनि निकै चासो जिज्ञासा, तपाईँहरूका पनि थुप्रै जिज्ञासाहरू लिएर आउँछन् होला। कसैले होइन विभिन्न रत्न धारण गर्नेदेखि लिएर विभिन्न खालका जबहरू गर्ने उहाँहरू कुरा गरिराख्नु भएको छ, यो चाहिँ कतिको प्रभावकारी हुन्छ? यो चाहिँ के यो मन शान्ति मात्रै हो अथवा यसले कुनै प्रतिफलै दिन्छ?
यहाँ कस्तो भनेदेखि हजुर बिरामी हुनुभयो, बिराम लाग्यो, ज्वरो आयो, पेट दुख्यो, डाक्टर कहाँ जानुभयो भने उहाँले हेर्नुहुन्छ, हेरेपछि ल तपाईँले यो यो औषधि खानु, यति टाइम खानु, यो खाएपछि ठिक हुन्छ भनिदिएपछि विश्वास गरेर गएर त्यो औषधि खाइदिनु भयो भने ठिक भयो। डाक्टरले स्लिप लेखेर दिनुभयो, औषधि लेख्नुभयो, त्यो सिरानमा राखेर मैले डाक्टर देखाएर आएको छु भन्दैन, त्यो निको हुँदैन। त्यस्तै ग्रह राम्रा छन्, अहिले हरेक काममा सफलता मिल्छ भनेको छ भन्दैमा अरू सबै समग्र ग्रहमा कस्तो छ त्यो विचार गरेर त्यसको लागि मैले के काम गर्नु पर्यो, परोपकारी काम गर्नु पर्यो कि सामाजिक काम गर्नु पर्यो कि धार्मिक काम गर्नु पर्यो कि परोपकारी काम गर्नु पर्यो कि के काम गर्दा त्यो ग्रह पनि काटिन्छ, आफूलाई ग्रह लागेको बेला त्यसले सफलता पनि दिन्छ। त्यो विचार गरेर गरियो भनेदेखि ती काम सफल पनि हुन्छन्। सबैभन्दा भावना राम्रो हुनु पर्यो।
ग्रहले भावना खराब बनाइदिन्छ।
भावना त अब भनौँ न, अहिले मीन राशिमा राहु बसिरहेछ, कन्या राशिमा केतु बसिरहेछ, त्यो छाया ग्रह हो, मूल ग्रह त होइन। त्यो छाया ग्रह पनि बसेको बेलामा के हुन्छ भने हाम्रो कालसर्प योग, पितृदोष आदि भन्ने चलन छ नि, त्यही राहु केतुको उसले कारणले गर्दाखेरि पितृदोष कालसर्प योग बनिन्छ। त्यसलाई के गर्ने त भन्दाखेरि एकदम कतिले त व्यवसाय त्यही गरेर चाहिँ मानिसलाई मौका पारेर उ गर्ने, ठगी काम गर्ने पनि गरेका छन्। त्यो एउटा दोडाले गरे भन्दैमा सबैको त्यो होइन। त्यसको बेलामा चाहिँ के भनेदेखि जुन शिवजीमा नाग राखेको हुन्छ, नागेश्वर शिवजीमा चाहिँ दुध र जलको अभिषेक गरेर रुद्राभिषेक पाठ गरिदियो भने त्यसले दोष काट्छ। 6-6 महिनामा गर्ने गऱ्यो भने कालसर्प योग भएका मान्छे कालसर्प योग नहुने, मङ्गली नहुने, सूर्य शनि उच्च नहुने, बृहस्पति उच्च नहुने त ठुलो पदमा ओहदामा जाने, ठुलो नाम कमाउन सक्ने हुँदै हुँदैन।
त्यो हुनका लागि त त्यो हुनैपर्छ, कालसर्प योग पनि हुनुपर्छ, शनि मङ्गल उच्चको पनि हुनुपऱ्यो, मङ्गली योग पनि हुनुपऱ्यो, अनि मात्रै त्यो स्ट्रङ भएर चाहिँ राष्ट्रमा नाम कमाउन सक्ने हुन्छ। त्यो हुँदैमा खराब भयो, ए खत्तम भयो, यो मङ्गली छ यस्तो छ भन्नु हुँदैन। त्यसो भएकाले त्यो अनुसारले कर्म गर्ने उचाले विचारधारा आउँछ, अनि विचारधारा आउने भएपछि त्यो अनुसारले आफूले पनि कर्म गर्दै जाने, त्यसका शान्ति स्वस्तिका बाटा के हुनु। अब हामी त्यहाँ बाहिर जाँदा केही काँडाहरू उहरू रहेछन् भने यो गुरु त्यो आँखामा काँडा छन् हेर्दै जानु है, घोत्ला है भनिदिएपछि त यसो हेर्दै जाइन्छ। त्यस्तै यस्तो छ है मेरो भनेपछि त्यसलाई पन्साउने काम चाहिँ आफ्नो धार्मिक कार्यहरू धर्मकृत्यहरू भए। अब के गर्दा हुन्छ भने बाटो जस्तो हजुरले भन्नुभयो भने शनि दशा लाग्यो भने के गर्ने भन्दाखेरि शनिको उपासना गर्ने, जपपाठ गर्ने, जल चढाउने या परोपकारी काम गर्ने या अनाथहरूलाई चाहिँ खाद्यान्नहरू दिने, अनि के अरे गरिबलाई खुवाउने भन्छौँ नि, अनाथलाई अन्धा अपाङ्गलाई। यो साढे साती अडिया राहुकेतुको सङ्कटको दशा लागेको बेलामा अन्धा अपाङ्ग लुला लङ्गडाहरूको उपकार गर्नु नै सबभन्दा ठुलो पुण्यकारी काम हुन्छ। अब
त्यसले ग्रहले उत्पन्न गर्न सक्ने सम्भावित समस्यालाई पनि निरूपण गर्छ।
हरू गर्छ, किनभने त्यो ग्रहले गर्दा ऊ अपाङ्ग भएको छ, उसलाई हामीले सेवा गऱ्यौँ भने त्यो दुःख दिने ग्रह खुसी भइदिन्छ र हामीलाई सार्थक हुन्छ।
खुसी हुन्छ। अनि दोस्रो कुरो ग्रहहरू लाग्यो भन्दाखेरि उसको आराधना नगरिकन भाग्यो भने झन् पीडा हुन्छ, उसको आराधना गर्यो भने त्यसले राम्रो फल दिन्छ।
त्यसको चाहिँ पुष्टि गर्ने आधार कहीँ छ?
त्यो एउटा यस्तो छ, जस्तै कालसर्प योगको अघि कुरा आयो नि, कालसर्प योग भनेको हाउगुजी होइन, दुःख धेरै पापी कम, पितृदोष हो त्यो। पितृको आराधना गर्ने, पितृलाई सम्झिने, गर्न सक्ने उसको अधिकार छ पितृ कार्य भने पितृको कार्य गर्ने, श्राद्ध आदि इत्यादि गर्ने। त्यसको अधिकार छैन भने सम्झिने त उसको अधिकार हुन्छ, सम्झिने, कालसर्पयोग निवारण हुन्छ। हाउगुजी होइन, त्यो आत्तिनु पर्दैन, ठुलो महायज्ञ गरिरहनु पर्दैन त्यसबाट,
प्राय गरेर पितृदोष हुने कालसर्पयोग हुनेले औँसी औँसीमा खाद्यान्नहरू दान गर्ने गरिदियो, जलदानहरू
त्यसले पनि राम्रो फल दिन्छ।
त्यो त सबैले गर्दा नि हुन्छ होइन? सकारात्मक काम त कसैको ग्रह बिग्रियो भन्दैमा दान गर्ने र अरूलाई सहयोग गर्ने भन्ने त होइन,
हुन्छ हुन्छ,
होइन, विशेष त्यो त्यस्तो योग हुनेले गर्ने,
होइन? हजुर।
अरूले पनि गर्दा राम्रो हो।
त्यो ग्रह घटाउनको लागि। अरू पछि त हाम्रो कर्तव्य नै हो, गृहस्थीको कर्तव्य पितृको याग गर्ने भनेको श्राद्ध त गृहस्थीले गर्छ, ब्रह्मचारीले पनि गर्दैन, सन्यासीले पनि गर्दैन, विदेश जानेले पनि गर्दैन, अरूले पनि गर्दैन, गर्ने त गृहस्थीले हो। त्यसो हुनाले हामी गृहस्थी भएपछि गृहस्थीमा के के कुरा गर्दा हामीलाई राम्रो हुन्छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ। त्यो
जस्तै अब ग्रहले कुनै सङ्केत अथवा यस्तो खालको प्रतिफल प्राप्त गर्दैछ भन्ने देखाइराखेको छ, त्यो प्रतिफल प्राप्त हुने सम्भावनालाई टार्नका निमित्त ठ्याक्कै ज्योतिषीहरूसँग उपाय हुन्छ?
हुन्छ।
त्यो उपाय भनेकै त्यो कर्म अघि गुरुदेवले भन्नुभयो,
ठ्याक्कै टार्न सकिन्छ? होइन, कुनै गुमाउँदैछ कसैले, कुनै विषय गुमाउँदैछ, कसैको घरबार हुने अवस्था छ, कसैको के हुने अवस्था छ, कसैको सम्बन्ध बिग्रिने अवस्था छ, त्यो बचाउनका निमित्त के हुनसक्छ?
त्यसले परामर्श लिनु पर्यो। परामर्श लिएपछि सकारात्मक उसको सोच अथवा ऊर्जा जसले दिने हो त्यो व्यक्तिले दिन्छ उसलाई, त्यो भइसकेपछि ऊ बच्छ।
ठ्याक्कै रोक्न सकिन्छ?
जति हानि हुनुपर्ने हो, अघि मैले भने त्यहाँ खाल्डो छ, ड्याममै केही आँखै नहेरिकन गएर चाहिँ लग्यो भने त त्यहाँ फसिन्छ नि। तर ज्योतिषी भनेको कस्तो भने उसले साइड उसले बाटो देखाइन्छ, यताबाट जानुहोस् है, ढिलो पुगिन्छ तर तपाईँ एकदम राम्ररी पुग्नुहुन्छ भनेपछि नि त्यो त बच्ने बच्यो नि त। ऊ अघि त्यहाँ खाल्डामा पर्थ्यो भने अब ऊ बचेर गयो, त्यही नै हो वास्तविक। अब आराधना गर्ने, नित्य कर्महरू, पाठ पूजा, ती भनेको शक्तिका लागि आराधना गर्ने हो, त्यो गर्नुपर्छ। त्यसले विचारलाई परिवर्तन गर्छ र सकारात्मक सोच ल्याउँछ। ग्रह बिग्रिँदाखेरि भनेको बिग्रियो भनेर त्यसो आत्तिनु पर्ने कसैले पनि पर्दैन। विचारलाई सकारात्मक, ठुल्ठुला काम गरिँदैछ भने त्यसलाई कम गर्ने, घटाउने, जमानी बसेर चाहिँ कसैलाई लेनदेन गरिन्थ्यो भने त्यसमा जोगिने, प्रमाण दिएर कुनै कामहरू नगर्ने र हौसिएर र आत्तिएर कुनै पनि काम गरिएन भने जतिसुकै बिग्रेका ग्रहहरू पनि राम्रो भएर जान्छ, आत्तिनु पर्दैन। मान्छे हुन्छ, जटिल हुन्छ, गाली गर्छन्। कृष्ण भगवान्लाई पनि त शिशुपालले कति गाली गरे हो, राम भगवान्लाई पनि त रावणले गाली गरे, दुनियाँले गरे। तर त्यो भन्दैमा भागेर डराएर त हुँदैन। भगवान् रामचन्द्रको कुरा गरौँ, रामचन्द्रजी ठ्याक्कै चाहिँ राज्यारोहण हुने अघिल्लो दिन वनवास हिँड्नुभयो। मन्थरामा आएर चाहिँ तपाईँको त्यो शनिको बास भयो, राहुको बास भयो, कोही कोहीलाई त्यही कुरामा उचालेर उनले भरिदिन्, कोही कोहीले कान भर्नेको कुरा सुनिन्, काम गर्नेको कुरा सुनिन्। त्यो भइसकेपछि के राम भगवान् वनवास जान बाध्य हुनुभयो।
बाध्य भइसकेपछि त्यहाँ बस्नुहुन्थ्यो र अयोध्यामा बस्नुहुन्थ्यो र राजा मात्रै हुनुहुन्थ्यो भने अहिले राजा राम मात्रै भन्नु त बिर्सिन्थ्यौँ हामी। तर जब वनवास जानुभयो, 14 वर्ष वनवासमा युद्ध लड्नुभयो, दुनियाँ भयो, रावणसँग लडेर चाहिँ विजय प्राप्त गर्नुभयो, अन्यायमा परेकालाई न्याय दिलाउनु भयो। अहिले पनि त्रेताको रामजी अहिले पनि त्योभन्दा धेरै चाहिँ उहाँको अनुयायीहरू छन् र उहाँलाई अझै पनि हामी त्यसरी नै स्मरण गर्छौँ। त्यसै कारणले कर्मले ठुलो हुन्छ, जन्मले मात्रै नहुने अवस्था आयो। कर्म राम्रो गरेपछि भाग्यसँगै हुने भयो, विचार सकारात्मक राखेपछि जस्ता पनि कार्य सफल हुन्छन्। चुनौती आउँछ, ढिलो आयो, रामजीलाई पनि त साढे साती थिए, चुनौती त उहाँलाई आयो नि त, तर सफल हुनु पनि त्यो चाहिँ हामीले अनुसरण गर्ने हो, सामना गर्ने हो अनि अगाडि बढ्ने हो।
चुनौतीको सामना।
चुनौतीसँग भाग्ने होइन, चुनौतीसँग भाग्ने मान्छे भनेको त्यो चाहिँ डरपोक हो, त्यो कायर भन्छ त्यसलाई। ग्रहसँग भाग्ने होइन, ग्रहको त आराधना गर्ने
ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। समग्र राष्ट्रको पनि अलि अनुकूलभन्दा प्रतिकूल समय, विभिन्न खालका भौतिक क्षति, मानवीय क्षति होइन, त्यसलाई टार्नका निमित्त मुलुकले, नेतृत्वले सकारात्मक
हजुर,
हो।
धारणा, सकारात्मक सोच राख्नुपर्ने र व्यक्तिगत रूपमा पनि सबैको राशिफलमा पनि नकारात्मक सकारात्मक जे भए पनि सही कर्म गर्नुपर्छ भन्दै गर्दा सही कर्म गर्ने वातावरण बन्छ कि बन्दैन भन्ने पनि प्रश्न हो फेरि, होइन?
त्यो राष्ट्र प्रमुखहरूले राष्ट्रको कल्याणका लागि सामाजिक कार्यहरू, यज्ञहरू गराउनुपर्छ। यो यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव, अन्नात् भवति भूतानाम यज्ञ कर्म समारभेद भनेको छ। यज्ञ गरियो भने त्यसबाट वातावरण शुद्धि हुन्छ र राम्रो पानी पर्छ। पानी पऱ्यो भनेदेखि अन्नबालीहरू सप्रिन्छ, त्यसले गर्दा सबै प्राणीहरू हृष्टपुष्ट हुन्छन्। त्यो हुँदाखेरि सकारात्मक राख, यज्ञ कर्म गर, त्यसबाट चाहिँ सबैको कल्याण हुन्छ भनेर यज्ञ गर्न लगाएको छ। अब यो यज्ञद्वारा नै यो विश्वको कल्याण हुन्छ भने विश्वको कल्याणको लागि यज्ञ गर्नु नै सबैभन्दा ठुलो कर्म हो। त्यसले चाहिँ कस्तो भने हामी व्यक्तिगत गर्छौँ भने घरमा गर्छौँ, व्यक्ति आफ्नो परिवारको लागि भने सामाजिक काम गर्नेले सामाजिक हिसाबले सम्पूर्ण विश्वको कल्याणको लागि नै गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अरूले गरिदिँदा, त्यहाँको प्रमुखले गरिदिँदाखेरि त्यो गाउँको क्षेत्रको ठाउँको पनि कल्याण हुन्छ, वातावरण शुद्धि हुन्छ, मानिसको बुद्धि विवेक शुद्ध हुन्छ। त्यसले गर्दाखेरि अनि सबैमा सद्भाव आउँछ। सद्भाव भएपछि भ्रातृभाव हुन्छ, भ्रातृभाव भएपछि मेलमिलाप हुन्छ, मेलमिलाप भएपछि सबै मिसान्छ।
देशको कल्याण हुन्छ
त्यसो हुँदाखेरि
ग्रह जे भए पनि
हो।
ग्रहले
ग्रह जे होस्, ग्रहको मतलब आएन त्यो, ग्रहले सबैमा त्यो हुन्छ।
मान्छेको हकमा पनि त्यही लागु हुन्छ।
विचार सबैभन्दा ठुलो कुरो विचार हो।
अब मानिलिउँ बाहिर एकदम हिउँ परेको ठन्डा छ भने यहाँ एसी राखियो भनेदेखि, तातो राखियो भने त यहाँ त चिसो आउँदैन, त्यसबाट बचिन्छ। अब गर्मी छ भने पङ्खा राखियो, एसी राखियो, चिसो राखियो भने यहाँ पनि गर्मी आउँदैन। त्यस्तै त्यो वातावरणबाट वातावरण शुद्धि गर्नको लागि यज्ञादिहरू गर्नु। मानिसहरूले यज्ञ भनेको खालि होम गर्न, स्वाहा गर्नु, जपमाला गर्नु, पाठ गर्नु मात्रै होइन। यज्ञ भनेको हाम्रो समग्र कर्महरू हुन्,
कर्म गर्न।
सृष्टिकै एउटा चाहिँ वातावरणलाई त्यसले चाहिँ राम्रो गर्छ,
सामाजिक कामहरू, सामाजिक कर्महरू भए। यी सामाजिक कर्मलाई यज्ञ भनिन्छ। यज्ञमा गएकाले शुद्धसँगले कर्म गरो, राम्रो कर्म गरो भने फल राम्रो हुन्छ। खेती गर्नेले राम्रो मलजल गरेर गोडमेल गरेर खेती गरेर बाली सप्रिन्छ भने जस्तै हाम्रा नेताहरूले, हाम्रा प्रमुखहरूले, गाउँका ठाउँका देशका प्रमुखहरूले पनि यज्ञ यज्ञादिहरू गर्ने, सबैमा सद्भाव राखेर सत्कर्म गर्ने हो भने हाम्रो पनि कल्याण हुन्छ।
त्यो पनि भयो। दोस्रो कुरो अब यहाँ त कस्तो आयो भने यत्न कृत्य यदि न सिद्धति कोत्रो दोष, कोसिस गर्दा गर्दै त्यो काम असफल भयो भने त कसलाई दोष दिने, प्रयत्न त गर्नु पर्यो नि त। यहाँ त प्रयत्नै छैन। अनि प्रयत्न नभइसकेपछि वातावरण पनि धमिलिएर जान्छ, धमिलिएपछि पुरै राष्ट्र नै विचलनमा पर्छ।
ल, नव वर्षारम्भ 2081 को अब यो वर्षको आरम्भमा ठ्याक्कै अन्त्यमा ज्योतिषशास्त्रीय सन्देश के अन्तमा?
सर्वप्रथम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु सम्पूर्णमा नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। विशेष गर्दा सुशीलजी, एबी न्युज परिवार टिमलाई पनि म हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र हस् धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना हाम्रो। हजुर
अनि मेरो एउटा छोटो भनाइ के छ भने हामीले पञ्चाङ्ग बनाएका छौँ, पञ्चाङ्ग छ यो, यसमा हामीले राशिफल पनि राखेको छ, वर्षफल पनि राखेको छ, मासिक फल पनि राखेको छ।
हजुर
यो महिनामा कति गते शुभकारी छ, कुन कुन गते हानिकारक छ, कुन कुनमा वर्षाद योग छ, कुन कुन महिनामा कस्तो कस्तो घटना घट्ने योग छ भनेर यहाँ हामीले वर्षफलको मासफलमा दिएका छौँ। यसलाई अलिकति हेरेर चाहिँ बुझ्ने हो भनेदेखि यसबाट धेरै सतर्क हुन सकिन्छ, बच्न सकिन्छ र बुझ्न सकिन्छ। त्यो भन्दै म सबैलाई आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट बुझ्नेले गर्ने, नबुझ्नेले सोध्ने अनि शुभ कर्महरू गर्ने, आफ्नो साथसाथै आफ्नो घरको परिवारको गाउँको हेर्दै हेर्दै राष्ट्रको चाहिँ कल्याणको कामना गरेर सम्पूर्णको कल्याणको कामना लिएर चाहिँ काम गर्नु हुन अनुरोध गर्दै यो नयाँ वर्ष 81ले सबैलाई शुभ मङ्गल ल्याओस्, सबैलाई सद्भाव ल्याओस्, सद्बुद्धि ल्याओस् र शुभ होस् भन्ने यही कामना गर्दै यहाँबाट म पनि एबी न्युजबाट बिदा हुन्छु। या एबी न्युज परिवारलाई सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्नको लागि र यसरी नै अरूलाई पनि यो क्षेत्रमा लैजानको लागि अझ उत्तरोत्तर आओस् र मिलिरहोस्।
हुन्छ ल।
यस सन्देशबाट सबैले लिउन् र सधैँभरि सोधिराखुन् कि के गर्दा ठिक हुन्छ भनेर।
हुन्छ ल, नयाँ वर्ष 2081 को यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा धेरै धेरै शुभकामना, समयका निमित्त धन्यवाद र हाम्रा दर्शकहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना र समयका निमित्त पुनः धन्यवाद दिन्छु। हस्, नमस्कार। हस्, नववर्ष आरम्भ 2081 को यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ ज्योतिषशास्त्रीय दृष्टिकोणबाट वर्ष 2081 कस्तो छ त भन्ने सन्दर्भमा ज्योतिष विज्ञान प्रतिष्ठानका अध्यक्ष टेकराज शास्त्री ढुङ्गेल र दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर देवी प्रसाद खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।